उपत्यकाका नदी किनारका बस्ती एवं सरकारी पर्ती सार्वजनिक तथा निजी जग्गामा अनधिकृत संरचना हटाउने अभियान आज पनि जारी रहने भएको छ। हामी यही विषयमा थप जानकारी लिन्छौँ। हाम्रा संवाददाता विकास आचार्य प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विकासजी, अब पछिल्ला केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशभरका अतिक्रमित संरचनाहरूमा सरकारले डोजर परिचालन गर्दै पनि आइरहेको छ। आज विशेष गरी काठमाडौँका कुन कुन स्थानमा अतिक्रमित संरचनाहरू हटाइँदैछ?
तुलसी, शुक्रबारदेखि नै सरकारले जोखिमयुक्त पर्ती जग्गा, नदी उकास, त्यस्तै अतिक्रमित भूमि, सरकारी जमिन र नदी आसपासका किनारका जग्गाहरूलाई खाली गराउने अभियान चलाइरहेको छ। आज आइतबार पनि सरकारले आफ्नो त्यो योजना अनुसार डोजरहरू पठाइसकेको छ फिल्डमा। अर्थात् हिजो नै राति नै कहाँ कहाँ आज चाहिँ दिनभरि गर्ने भनेर एक प्रकारको छलफल भएको थियो। त्यसअनुसार आज टिचिङ अस्पतालदेखि पछाडिको स्थान खाडीपाखा, त्यस्तै धोबी खोला किनारका आसपासका क्षेत्रहरू, नदी किनार त्यो स्थानहरू, कपन, रुद्रमती र बुढानीलकण्ठ जोड्ने त्यो बिचका सुकुम्बासी बस्ती लगायत त्यो नदी आसपासका ती क्षेत्रहरू, यी लगायतका क्षेत्रहरूमा आज मुख्यतः सरकार त्यहाँ केन्द्रित रहन्छ भने त्यसबाहेक अन्य विष्णुमती र धोबी खोला र रुद्रमती सहित बागमतीका पनि केही स्थानमा डोजर लाग्ने जानकारी पाएको छु। गौशालामा रहेको अर्थात् भनौँ बागमतीमा रहेको अनाधिकृत संरचनाहरूलाई पनि आज हटाउने अभियान जुन हिजोदेखि नै चलेको थियो, केही नसकिएको स्थानमा आज पनि त्यहाँ डोजर चल्ने मैले जानकारी पाएको छु। यसो गर्दा करिब 40 देखि 50 को सङ्ख्यामा आज पनि डोजर चल्नेछन् र त्यो डोजरले आज पनि नदी आसपासका जोखिमयुक्त क्षेत्रमा बसेका नागरिकहरूलाई, सुकुम्बासीहरूलाई, त्यसपछि पर्ती जग्गा ओगटेर बसेकाहरूलाई, सरकारी जमिन ओगटेर बसेकाहरूलाई र अतिक्रमण गरेर निजी तथा सरकारी जमिन अतिक्रमण गरेर बसेकाहरूलाई आज त्यहाँबाट हटाइने मैले जानकारी पाएको छु। त्यसको जानकारी मलाई भर्खरै मात्रै मलाई जिल्ला प्रशासन कार्यालयका एक अधिकारीले मलाई जानकारी गराउनु भएको छ। यो हिसाबमा आज पनि सरकारी टोली त्यो स्थानमा लाग्नेछ र जसरी यो दोस्रो चरण अन्तर्गत शुक्रबारदेखि नै अभियान जारी छ, आज आइतबार तेस्रो दिन पनि यो अभियानले गति लिने जानकारी पाएको छु मैले। तुलसी,
कुन स्थानबाट यो अतिक्रमण बस्ती हटाउने अभियान सुरु गरिनेछ आजका लागि विशेष गरी, या यी सबै ठाउँमा एकै पटक नै डोजरहरू परिचालन गरेर ती अतिक्रमित संरचनाहरू भत्काइँदैछ? जसरी अब यहाँ त निरन्तर रूपमा पछिल्ला केही दिनदेखि यस विषयमा विशेष रिपोर्टिङ पनि गर्दै आइरहनु भएको छ। हिजो पनि यहाँ प्रत्यक्ष रूपमा ती फिल्डहरूमा पुगिरहनु भएको थियो र आम नागरिकको गुनासो के रहेको थियो भने हामीलाई सूचना प्रवाह भएको छैन, छोटो समयमा नै बस्ती खाली गर्न लगाइएको छ भनिरहँदा आजको हकमा के छ, त्यस क्षेत्रका नागरिकहरू कतिको जानकार हुनुहुन्छ आफ्नो बस्तीमा डोजर पुग्दैछ भन्ने विषयमा?
मैले अघि भनेका यी जुन टिचिङ पछाडिको खाडीपाखा भन्ने एउटा भिरालो जग्गा छ, हो त्यो जग्गामा बसेका हो त्यो जग्गामा बसेका नागरिक र त्यहाँ बनेका संरचनाहरू, त्यस्तै धोबी खोला किनारका अधिकांश नदी मिचेर बनेका संरचनाहरू, त्यस्तै कपन रुद्रमतीका संरचना, त्यस्तै त्यो बागमतीका सहायक नदीहरू अधिकांशका यी संरचनाहरू हट्ने र त्यो स्थानमा एउटा स्थानमा नभएर ठाउँ ठाउँमा डोजरहरू परिचालन भएको छ र एकै पटकमा 3, 4, 5वटा स्थानबाट चाहिँ संरचना हटाउने अभियान चाहिँ अहिले सरकारले चलाइरहेको छ। अब अर्को कुरा गर्दा चाहिँ नागरिकहरूको दुखेसो चाहिँ यो मानेमा छ नै। पक्कै पनि एक दिन दुई दिनको सूचना मात्रै हामीलाई प्रवाह गर्यो, जसका कारणले गर्दा हामीले हाम्रा सामानहरू निकाल्न पाएनौँ, हामी सुरक्षित स्थानमा जान पाएनौँ, हामीले कोठा भाडामा पाइरहेका छैनौँ, पाएका कोठा भाडाहरू पनि महँगा छन्, अतिक्रमणकारीहरू भन्ने तरिकाले हामीलाई कोठा दिएको छैन, हामीलाई सुकुम्बासी भनेर कोठा दिएको छैन भनेर त्यहाँका नागरिकहरूले म आफूसँग पनि शनिबार दुखेसो पोख्नु भएको थियो। केही चाहिँ 2037-38 सालदेखि आएर त्यो नदी उकास जग्गामा हामीले जग्गा किनेर बसेको त्यसको धनी पूर्जा हामीसँग छ। यो अहिले सर्वोच्च अदालतमा, पाटन उच्च अदालतमा, केही केही जिल्लामा जिल्ला अदालतहरूमा यी मुद्दाहरू विचाराधीन रहेको अवस्थामा सरकारले यो पनि ख्याल नगरिकन हामीलाई चाहिँ हटायो भन्ने एक प्रकारको गुनासो छ। केही भने स्टे अर्डर लिएर आएर केही संरचनाहरू जोगाउन सकेका छन्, तर त्यो स्टे अर्डर जोगाए पनि उनीहरूको घरहरू पनि पूर्ण रूपमा नभत्काइए पनि डोजरले क्षति पुर्याएको अवस्थामा पनि देखिएको छ। भनेको यी प्रकारका चाहिँ अवस्था देखिएको छ। त्यस्तै म हिजो फिल्डमा डुल्दाखेरि के पनि देखिए भने आफ्नो धनी पूर्जा घरमा टाँसेर बसेका छन् नागरिकहरू, त्यसपछि त्यो संरचना नहटाउन दबाब दिए, तर पनि सरकारी टोली आएर यो संरचना चाहिँ अनाधिकृत छ, यो चाहिँ नियम विपरीत छ, यो नदीको बहाव क्षेत्रमा छ भन्ने चाहिँ निष्कर्ष निकालेर फेरि पनि सरकारी टोलीले त्यो रेखाङ्कन गरिदिइसकेपछि डोजर चल्यो। स्थानीय तहका जनप्रतिनिधि आफूसँग आफूले भोट हालेर जिताएका निर्वाचित जनप्रतिनिधिहरूलाई पनि गएर उनीहरूले सम्पर्क गर्न खोज्दा यसमा हामीले केही पनि गर्न नसकिने। यो सङ्घीय सरकार, प्रधानमन्त्री विशेषतः गृह मन्त्रालयबाट र यो सहरी विकास मन्त्रालयबाट काम भएको हुँदा हामीले यसमा केही गर्न नसक्ने, माथि नै गएर भन्न भन्ने तरिकाको जवाफ जनप्रतिनिधिहरूबाट पाएको भन्दै उहाँहरूले दुखेसो पाउनु भएको छ। भनेको यी तमाम समस्याहरू छ एकातिर भने अर्कोतिर नागरिकहरूको बिचल्ली भएको, नागरिकहरूले कोठा नपाएको, विद्यार्थीले पढ्न नपाएको, त्यहाँका गरिब जेहेन्दारहरू भोकभोकै बस्नु परेको, जसरी अहिले होल्डिङ सेन्टरमा राखिएको छ होल्डिङ सेन्टर व्यवस्थित नभएको, त्यहाँ खानपानदेखि लिएर उनीहरूको दैनन्दिन चाहिँ समस्या परिरहेको भन्ने तरिकाले जसरी एक प्रकारको चाहिँ विषय आएको छ बाहिर, त्यस्तो सञ्चारकर्मीहरूलाई होल्डिङ सेन्टरभित्र प्रवेश गरेर त्यहाँको वास्तविक स्थिति के हो भन्ने कुरा त निकाल्न दिएको छैन सरकारले। तथापि हामीले बाहिरबाट हाम्रा स्रोतहरू लगाएर बुझ्दाखेरि त्यहाँ उनीहरूको निकै कष्टकर जीवन रहेको भन्ने हामीले बुझेका छौँ।
हस्
यतापट्टि त्यसै विषयलाई सम्बोधन गर्दै हिजो मात्रै नागरिक समाजका अगुवाहरू, विभिन्न राजनीतिक दलका अगुवा नेताहरू बसेर एक प्रकारको छलफल गरेर चाहिँ निष्कर्ष निकालेको विषय के छ भने यो बस्ती हटाउने काम चाहिँ यो हठातमा सरकारले पूर्व तयारी बिना कुनै नागरिकलाई जानकारी नदिकन मानवाधिकारको ठाडो उल्लङ्घन गरेर भएको हुँदा यसलाई व्यवस्थित गर्नको लागि पनि ध्यान आकर्षण गराएका छन् भने गरिब, त्यसपछि सुत्केरी बालबालिकाहरूको विषयमा पनि ध्यान दिनको लागि चाहिँ नागरिक समाजले आग्रह गरेको छ।
हस् विकासजी, हस् विकासजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।